Hello friends, welcome to my channel. आज नर्मल डिस्ट्रिब्युसनको फिफ्थ न्युमेरिकल गर्न गइरहेका छौँ। यो न्युमेरिकलमा हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्छ। In statistics examination, 15% of the candidates scores more than 63 marks and 10% of the candidates scored less than 32 marks. Assuming that the marks were distributed normally, find the mean and standard deviation भनेको छ। मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, तर क्वेसनमा दुईटा प्रोबेबिलिटी दिएको छ, एउटा 15% भनेर दिएको छ, एउटा 10% भनेर दिएको छ। यसबाट चाहिँ दुईटा इक्वेसन आउँछ अनि त्यो दुईटा इक्वेसनलाई सल्भ गरेर हामीले मिन र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु पत्ता लगाउने हो है। अब फर्स्ट क्वेसनमा 15% of the candidate scores more than 63 marks भनेको छ। मोर देन भन्दा बित्तिकै पोजिटिभतिर जाने, यो जेड भन्दा लेफ्ट, जेड इक्वल टु जिरोबाट लेफ्टतिर नेगेटिभ, राइटतिर पछि राइटतिर जान पर्यो। के भनेछ, 15% of the candidates score more than 63 भनेको छ। 15%ले मोर देन 63। अब यताबाट आउन पऱ्यो, 15%ले मोर देन 53 भन्दाखेरि ल यो भनेको एउटा Z1 मानौँ, Z1 3, यसको प्रोबेबिलिटी कति दिएको छ, 15%। अब अर्को question, and 10% of the candidate score less than 32 marks. Less than भनेपछि नेगेटिभतिर जानु पऱ्यो, लेस देन भनेपछि जिरोबाट लेफ्टतिर जानु पऱ्यो। कति भन्ने छ, 10%। 10% भनेपछि ल यति कति हो, 10% दिएको छ। यसलाई Z2 मानौ, Z2 भन्दा पनि माइनस Z2 हुन्छ किनभने यतापट्टि नेगेटिभ हुन्छ। अब यो दुईटा फिगरलाई कम्बाइन गरेँ मैले यहाँ, z equal to 0 minus इन्फाइनाइटदेखि इन्फाइनाइटसम्म। अब यता कति दिएछ, 15% भनेर दिएछ, कति दिएछ, 10% भनेर देखायो, माइनस Z1 यो Z2। ल यति त हामीले यसैलाई मैले यहाँ लेखेको हो है। अब केस फर्स्टमा P x greater than कति हो, 63 भने कति दिएछ, 15% दिएछ। अब यो 63 यक्सको भ्यालु दियो, यसलाई चाहिँ जेडमा कन्भर्ट स्ट्यान्डर्ड नर्मल भेरिएन्टमा होइन। जेड भनेको के हो, x minus mu by sigma. X भनेको कति छ, 63 माइनस म्यु बाई सिग्मा है। यो Z1 मानौँ। ल भनेपछि अब के लेख्नु पर्यो, therefore P Z greater than Z1 equal to 15% भन्ने। अब हामीलाई Z1 भनेको कति हो त्यो पत्ता लगाउन छ। Z1 भनेको अब हामीले यसलाई के लेख्न पाउँछौँ भने यहाँ हेरौँ है, यसलाई Z1 लेखेका थियौँ हामीले, यसलाई Z2 लेखेका थियौँ। अब Z1 भन्दा ठुलो भनेको यो एरिया, यो एरियाले के भन्छ भने यो यति एरियाबाट यहाँ नलेखौँ फेरि, ल हेरौँ है यहाँ। अब यति एरियाबाट यति एरिया सबट्र्याक्ट गरियो भने यो एरिया आउँछ कि नै, भनेपछि के लेख्न पाइयो यसलाई पी, यसले यो भनेको अर्को के हो भन्दा 0 देखि इन्फाइनाइटसम्मको माइनस पी 0 देखि Z1 सम्मको कति भयो, यो चाहिँ 0.15 भयो भनेको हो कि नै। अब 0 देखि इन्फाइनाइटसम्मको प्रोबेबिलिटी कति हुन्छ, 0 देखि इन्फाइनाइट भनेपछि 0बाट, अब यहाँ हेरौँ 0बाट इन्फाइनाइटसम्मको यो आधा होइन, आधा प्रोबेबिलिटी कति हुन्छ 0.5 हुने भयो, minus P 0 Z1 equal to 0.15। ल अब के लेख्न पाउँछु भने P 0 Z 1 भनेको कति हो, 0.5बाट कति घटाउन पर्यो 0.15, कति आउँछ P Z 0.35। अब 0.35 भनेको कति हो टेबलमा हेर्न पर्यो, अनि बल्ल जेडको भ्यालु लेख्न मिल्छ 0.35। ए यहाँ छ 0.350, यो बढी भयो अलिकति सानो 0.3485, यो कति हो 1.03 भनेपछि के लेख्न पाइयो Z1 भनेको 1.03। ल हेरौँ है, अब Z1 को ठाउँमा यो भ्यालु पनि लेख्न पाइयो 63 minus mu upon sigma, यो सब्सटिट्युट गर्छौँ है यहाँ। Now Z1 भनेको के छ अर्को भ्यालु कति आयो हाम्रो 1.03 आएछ, equal to 63 minus mu by sigma. अब यसलाई इक्वेसन बनाएर राखौँ 04 1.03 sigma equal to 63 minus mu होइन। त्यो फोर म्यु भनेको कति हुन्छ, mu equal to 63 minus 1.03 sigma. ल यतिसम्म बुझियो। अब अर्को फिगरमा है, अब यो अघि यो फिगर भयो, अब यो फिगरमा केस सेकेन्डमा के भन्छ भन्दा लेस देन 32 मार्क्स भनेको छ। भनेपछि केस सेकेन्डमा P x less than 32 कति दिएको छ पर्सेन्ट। अनि यसको फिगर कस्तो थियो त, माइनस Z2 कति पर्सेन्ट दिएको छ? 10% दिएको छ। अब यसबाट हामीले Z2 निकालौँ है, माइनस Z2 निकालौँ। ल, Z2 भनेको x minus mu by sigma, x भनेको 32 minus mu by sigma हो कि नै? अब Z2 को भ्यालु पत्ता लगाउँ, अघि नै माथि गरे जसरी है। भनेपछि अब यो इक्वेसनलाई के लेख्न पाइयो भन्दा P Z less than Z2 भनेको कति भयो? 10% भयो Z2। यतिको प्रोबेबिलिटी दिएको छ है। यतिको प्रोबेबिलिटी अर्को कसरी के लेख्न पाइन्छ भन्दा यसलाई यो पुरैबाट यति घटाइदिउँ, यति एरिया घटाइदिउँ, यो पुरै एरियाबाट आधा एरियाबाट अब यति एरिया घटाइदिउँ भने यो बाँकी रहेको आउँछ कि नै, त्यही गर्ने। यो पुरा एरिया भन्नुको मतलब पी माइनस इन्फाइनाइट, यहाँ इन्फाइनाइट हुन्छ, माइनस इन्फाइनाइटदेखि जिरोबाट कुन घटाउने? पी यो घटाउनु पर्यो, माइनस Z2 हजुर इक्वल टु यो भनेको 0.1 भयो। माइनस इन्फाइनाइटदेखि जिरोको प्रोबेबिलिटी कति हो? माइनस इन्फाइनाइटदेखि जिरोको आधाको probability 0.5, minus P minus Z2 कति छ? 0.1 भनेपछि पी माइनस Z2 भनेको कति भयो त? 0.4। अब यो 0.4लाई टेबलमा हेरौँ त, यो 0.4015, हामीले 0.4 छ, यो त ठुलो भयो, त्यसैले अलिकति सानो हेर्न पर्यो। यो सानो भनेको कति भयो? 1.28, 1.28 भन्ने भयो। भनेपछि नेगेटिभ एक्सिसमा छ नि त यो, त्यसैले माइनस Z2 भनेको कति भयो? 1.28 भयो। अब यसलाई के लेख्न पाइयो भन्दा यसलाई Z2 भनेको माइनस 1.28 भन्ने भयो है। अब now Z2 भनेको के छ हाम्रो? Z2 भनेको अर्को 32 माइनस म्यु बाई सिग्मा पनि हो। अब यसो भने Z2 भनेको माइनस 1.28 राख्छौँ जेडको ठाउँमा, minus 1.28 equal to sigma भनेपछि के हुने भयो? Minus 1.28 sigma equal to 32 minus mu, यो सिग्मा हो। अब putting mu equal to 63, यसलाई स्टार मानौँ, minus 63 minus sigma in equation star. अब म्युको भ्यालु राख्ने minus 1.28 sigma equal to 32 minus म्युको value के हो? 63 minus 1.03 sigma minus 1.28 sigma equal to 32 minus 63 minus minus plus 1.03 sigma. ल अब यसलाई यता लिउँ है, यता यसलाई यता or 0 equal to 32 minus 63 plus 1.03 sigma plus 1.28 sigma 0 equal to यसले घटाउँदा कति हुन्छ? 32 minus 31 plus कति हुन्छ? 1.03 plus 1.28 2.31 sigma भने यसलाई माइनस 31लाई लेफ्ट ह्यान्ड साइडमा लैजाउँ। 31 equal to 2.31 sigma. Sigma भने कति भयो? 13 upon 2.31 गर्दा सिग्मा भने कति आयो त? 31 divide by 2.31, 13.41 आयो। अब पुटिङ भ्यालु अफ सिग्मा बराबर 13.41 इन इक्वेसन कतिमा राख्न पर्यो त? हामीले इक्वेसन त देखाएनौँ क्या हो, इक्वेसन यसमा राख्न पर्यो। यसलाई डबल स्टेम इक्वेसन स्टाइल त यसको इक्वेसन कति छ? 63 minus 1.03 sigma. अब 03 इन्टु सिग्मा भनेको 13.41, 63 माइनस कति हुन्छ? 13.41 मल्टिप्लाई 1.03 होइन, 41 इन्टु 1 पोइन्ट गर्दा 13.81 आयो। Equal 3 minus 13.81, 13.81 81 गर्दा 49.19। म्युको भ्यालु कति आयो? 49.19। यस्तो क्वेसन दिएको छ भने अब दुईटा प्रोबेबिलिटी दिएको छ भने इक्वेसन बनाएर सल्भ गर्नुपर्छ म्यु र सिग्माको भ्यालु निकाल्नको लागि। यो ग्राफ चाहिँ एकदम ध्यान दिनु होला, कतापट्टि माइनस हुन्छ प्लस हुन्छ। ल यो बुझ्नुभयो भने अरू न्युमेरिकल मजाले गर्न सक्नुहुन्छ। Thank you.